परमेश्वरको वचनले भनेको छ तिमीलाई एउटा गालामा हान्छ भने अर्को गाला पनि थपिदेऊ भनेको छ। र एउटा सेवक चाहिँ हामीले एफिसी अनि तिमोथी पहिलो दोस्रो पुस्तकमा हेर्छौँ भने अनि अगुवा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि सहनशीलता अनि दयालु अनि हुनुपर्ने कुराहरू हुन्छ। अब झगडाहरू हुनु हुँदैन भनेको छ। केमा फस्नुभयो? व्यभिचारमा फस्नुभयो। व्यभिचारले गर्दाखेरि उहाँ पापमा पर्नुभयो। नातानले गएर उहाँको पाप देखाइदिनु भयो, तर उहाँले स्वीकार गर्नुभयो। उहाँको जीवनबाट नै त्यो घटना घटेको हो। कुनै विश्वासीलाई उहाँले अब हातै लाउनु भएको हो भने पनि त्यो चाहिँ अब परमेश्वरले नै उहाँलाई न्याय दिनुहुन्छ। उहाँ आफूलाई उहाँले अब आफ्नो व्यवहार बोली वचनलाई पनि सुधार्नुपर्ने पनि हुनसक्छ। कसैको नाम लिन आवश्यकता छैन। कुनै शक्तिशाली एकदम ठुलो क्रुसेड गर्ने व्यक्तिको नाम लिन जरुरत छैन। दुई किसिमका सेवक, एउटा खराब, एउटा चाहिँ सही। सहीले त हेर्नुहोस् आफ्नो सबै कुरो छोडेर सेवकाईमा लागेको हुन्छ। उहाँले न बदला न केही पनि लिनुहुन्न, उहाँ आफ्नो सेवा गर्नुहुन्छ, आफ्नो सेवामा बढ्नुहुन्छ। अर्को सेवक चाहिँ घमण्ड हुन्छ। ऊमा चाहिँ जुन पास्टरमा चाहिँ घमण्ड हुन्छ उसले चाहिँ विश्वासीलाई निमट्ने, सबै निचोरेर लिने खालकोले चाहिँ तपाईँको जे पनि गर्न सक्छ है। किनभने यी चाहिँ दुष्टबाट आएका हुन्, त्यो चाहिँ तपाईँ र मैले चिन्नु र बुझ्नुपर्छ। र अब यो बानी छ भने हामी सबैले यो कुराहरू स्वीकार पनि गर्नुपर्छ। किनभने हामी पास्टर भन्दैमा त पूर्ण रूपमा त धर्ममा त हुँदैनौँ, होइन? धर्ममा त छैनौँ, पवित्र छैनौँ कि सेवक हौँ हामी। सहनु भने सहेर त उहाँले विजय प्राप्ति गर्नुभयो, सहेर त उहाँले मृत्युबाट बौरी उठ्नुभयो नि त, साबित गर्नुभयो आफूलाई। भनेपछि त सहनशीलतामा, क्षमा दिनुमा, प्रेममा, दयामा त विजय पो रहेछ त भन्ने कुरा त हामीले त्यहाँ थाहा पाउनुपर्छ नि। तर एउटा सेवक भएर अब हामी त्यो रणाको मचाउँछौँ, झै झगडा गर्छौँ, सहन सक्दैनौँ, आफ्नै मात्रै स्वार्थी पूर्ति गर्छौँ भने त त्यो त परमेश्वरको सेवक होइन, त्यो परमेश्वरको दास होइन, त्यो त शैतानको दास हो।
जय मसीह पास्टरज्यू।
जय मसीह।
अनि विशेष चाहिँ हामीले यो भिडियो लिनुको एउटा उद्देश्य चाहिँ के हो भने सोसल मिडियामा एकदमै भाइरल भइरहेको एउटा पास्टर बजिंदर सिंह केही मानिसहरूसँग उहाँले दुर्व्यवहार गरेको कुराहरू छ। अनि यो विषयमा तपाईँ कसरी हेर्नुहुन्छ?
हुन्छ। अनि विशेष अनि एचएनसी टिभीलाई धन्यवाद र यो समय मलाई बोल्ने अवसर दिनुभयो। अनि यसरी युट्युबद्वारा हेरिरहनुभएका सम्पूर्ण प्रियजनलाई पनि फेरि पनि म जय मसीह र अभिवादन र यहाँहरूलाई परमेश्वरले आशिष दिनु भन्दै हामी एउटा प्रभुको सेवकहरूले एक दोस्राको बिचमा हामीले होइन खेत खन्ने, खेदो गर्ने र विरुद्धमा बोल्न त हाम्रो त्यो कुनै परमेश्वरबाट अधिकार छैन। तर पनि यो समय अनि जताततै आज पास्टर बजिन्दरको बारेमा अनि धेरैले अनि नराम्रा टिप अनि टिप्पणी गरिराख्दाखेरि अनि म पनि एउटा प्रभुको सेवक भएर चाहिँ अनि मलाई पनि केही कुराहरू मेरो मनको हृदयको कुराहरू पोख्न मन लागेर म यहाँ भन्दैछु अनि वचनद्वारा म भन्न चाहन्छु। अनि यहाँ पहिलो थेसलोनिकी 5:15 भन्दछ, याद राख कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। आमेन। अनि यहाँ वचनले भनेअनुसार चाहिँ हामीलाई के सिकाइरहेको छ भने अनि खराबीको बदला चाहिँ होइन तपाईँ र मैले खराबी गर्नु हुँदैन, अनि हरेकले भलाइ सोच्नुपर्छ। अनि यहाँ पनि दुई विधामा छुटिएका क्रिस्चियनहरू छन्। कतिले चाहिँ चमत्कारमा विश्वास गर्ने, पवित्र आत्माको भरपनीको कुरामा विश्वास गर्ने एक पाटा छन् भने अर्को पाटा जो चाहिँ चमत्कारी चिन्हका काम कार्यलाई विश्वास नगर्ने क्रिस्चियनका समुदायहरू पनि छन्। अनि मलाई लाग्छ यो समयमा जति पनि हाम्रा बजिन्दर पास्टरले जुन एउटा प्रभुको अभिषेकमा, प्रभुको अगुवाईमा जुन शक्तिशाली काम गरिराख्नु भएको छ, त्यो विरुद्धमा बोल्नेहरूले पनि त्यो एउटा चाहिँ नराम्रो प्रभाव पार्नेको निम्ति पनि उहाँको विरुद्धमा उहाँको मिनिस्ट्रीलाई चाहिँ दाग र धब्बा लाउनेको निम्ति पनि यो एउटा गल्ती समातेर गरेको हुनसक्छ। तर खेर हामी त प्रभुको छोराछोरी भएको कारणले गर्दा त्यो कुरालाई हामीले चाहिँ एउटा भलाइ तरिकाले पनि सोच्नुपर्ने हुन्छ। सत्य तथ्य नआइकन हामीले झट्टै त्यो विरुद्धमा बोल्न पनि गलत हुन्छ। किनभने परमेश्वरले हामीलाई सिकाउनु भएको छ, हामीले कसैलाई एउटा औँलाले यसरी देखाउँछौँ भने अनि चार औँलाले चाहिँ हामी आफैलाई देखाइरहेको हुन्छ, होइन? एउटा औँलाले हामीले कसैलाई दोष देखाउँछौँ भने चार औँलाले चाहिँ हामीले देखाइरहेको हुन्छ। अनि यो समय चाहिँ दोष जति सबै पास्टर बजिन्दरलाई होइन अनि भनेर जुन उहाँलाई कमजोर तुल्याउन, उहाँका सेवकाईमा चाहिँ जुन एउटा धब्बा लाउनुको निम्ति जति पनि त्यो षड्यन्त्रकारीहरू या विरोधीहरूले गरेका होलान्, तर न्याय त तपाईँ मैले गर्ने होइन नि त मेरा प्रियहरू, न्याय परमेश्वरले गर्नुहुन्छ। तर आज तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुपर्छ, किनभने मलाई लाग्छ यति ठुलो शक्तिशाली काम गर्ने प्रभुको अभिषिक्त जन हुनुहुन्छ, दास हुनुहुन्छ। हामीले चाहिँ एउटा त्यसलाई प्रार्थनाको साथमा त्यो कुरालाई चाहिँ हामीले प्रार्थना गर्नु र अनि शान्ति या एकता मागेर प्रार्थना गर्नु चाहिँ उपयोग हुन्छ। सायद यदि पास्टर बजिन्दरलाई पछ्याउने उहाँका चेलाहरू, उहाँको वचन सुन्ने सेवकहरू हुनुहुन्छ भने पनि म यसमा भन्न चाहन्छु, मानिस हो अनि कमजोरी हुन्छ र कति कुरालाई हामीले प्रार्थना गरेर अनि त्यसलाई छुटकारा पनि मागिदिनु पर्ने कुरा पनि हुन्छ। र अर्को कुरा चाहिँ अनि अहिले यो समय म सुन्दैछु धेरै मण्डलीहरूमा चाहिँ म चाहिँ पास्टर बजिन्दरतिरको हो, म चाहिँ यसरी थ्रोबाट आएको भन्दै मण्डली मण्डलीमा गएर अब मण्डलीहरू बिथल्ने, विश्वासी भड्काउने काम पनि गरिरहेको छ। अनि त्यो चाहिँ यो चाहिँ मैले भन्न पर्दाखेरि चाहिँ त्यो गरेको कारणले गर्दा पनि कति डराउनु भएको होला, कति मण्डलीहरू, कति हाम्रो विश्वासीहरू त्यतैतिर खिचिने हो कि त्यतै बजिन्दरकै पछि लाग्ने हो कि भन्ने तत्त्वले पनि त्यो चाहिँ अब उहाँको विरुद्धमा त्यो कमजोरी पक्रेर वा अथवा त्यो कुरालाई गरेर बाधा अनि त्यो गर्न सकेको होला। तर हामीले चाहिँ त्यो गर्न मिल्दैन। अनि म चाहिँ के भन्न चाहन्छु भने अनि आज हामी चाहिँ प्रभुको छोराछोरी हो र परमेश्वरले हामीलाई एकतामा बस्न अनि एक दोस्राको आशिषलाई बाँड्न, एक दोस्राको शिक्षालाई सुन्न, पालन गर्न, एक दोस्रालाई सेयरिङ गर्न नै प्रभुले हामीलाई दिनुभएको छ। किनभने त्यो दिनमा पाउलले पनि चमत्कारी कामहरू गर्नुभयो, उहाँलाई पनि बिचमा धेरै बाधाहरू आयो। उहाँ यस्तो थियो अनि फटाइ हुनुहुन्थ्यो, उहाँ फटा थियो, अपराधी थियो भन्नसम्म भ्याएको छ पाउललाई। तर पाउलले त्यो कुरा नसुनिकन उहाँले आफ्नो सेवा अनि यात्रालाई उहाँले पुरा गर्नुभएको थियो है। अनि यसै कारणले गर्दा अब आजको दिनमा चाहिँ हामीले पनि अनि अहिलेको विश्वासी कस्तो छ भने जसले बढी राम्रो चाहिँ शक्तिशाली काम गर्ने, चमत्कारी काम गर्ने, चमत्कारीको पछि लाग्ने अनि पनि चलन छ। अनि आफ्नो मण्डली, आफ्नो अगुवाजनको शिक्षालाई चाहिँ केही जस्तो नगर्ने, जुन अगुवाले जानी नजानी चाहिँ विश्वासमा डोर्यायो, प्रार्थनामा डोर्यायो अनि छैन, अनि ए मेरो अगुवामा चाहिँ यो चमत्कारी रहेनछ, यस्तो कामै गर्न नसक्नेछ, किन पछि लाग्ने भनेर ठुल्ठुलो अनि क्रुसेड अनि ठुल्ठुलो चाहिँ के अरे त्यस्तो चमत्कारी काम गर्नेतिर पछि लाग्ने भएको कारणले गर्दा पनि आज यो कुराले यो घटनाहरू घटेको हुनसक्छ। तर आज तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी हो, हामी चाहिँ मान्छेलाई भन्दा येशूलाई पछ्याउनु पर्छ है, येशूको पछि लाग्नुपर्छ। ख्रिस्टले भन्नुभएको छ नि त कि मलाई पछ्याऊ, मेरो आवाजलाई सुन भन्नुभएको छ। तर हामी के गर्छौँ? हामी चाहिँ त्यो चमत्कारी काम अनि कसैले हामीलाई खाना दिन्छ कि, कसैले हामीलाई दुःख पर्दा हेर्छ कि भनेर हामी त्यो पछि लाग्ने, दौडिने, अभिषेकको पछि लाग्ने, ठुला भक्तको पछि लाग्ने, अनि धनी पास्टरको पछि लाग्ने, धनी अगुवाको पछि लाग्ने। अनि यो हेतुले पनि यो घटनाहरू हुन सक्छ। तर हामी नेपाली विश्वासी चाहिँ होसियार हुनुपर्छ है यो कुरामा। मेरा प्रियहरू, परमेश्वरको वचनले भनेको छ तिमीलाई एउटा गालामा हान्छ भने अर्को गाला पनि थपिदेऊ भनेको छ। अनि यस कारणले गर्दा तिम्रो शत्रुलाई नसराप तर प्रार्थना गर पनि भनेको छ। यदि तिम्रो शत्रु तिम्रो नजिक आउँछ भने तिमीले एक गिलास पानी पनि देऊ भनेको छ। र अर्को कुरो, तिमीले बदला नलेऊ, बदला लिने परमेश्वर हुनुहुन्छ। र एउटा सेवक चाहिँ हामीले एफिसी अनि तिमोथी पहिलो दोस्रो पुस्तकमा हेर्छौँ भने अनि अगुवा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि सहनशीलता अनि दयालु अनि हुनुपर्ने कुराहरू हुन्छ। अब झगडाहरू हुनु हुँदैन भनेको छ। अनि मैले अघिल्लो सालको मैले चितवनमा उहाँको क्रुसेडको सेवकाई म लाइफमा हेरिरहँदा पनि अलिकति अब उहाँहरू चाहिँ पन्जाबी माहौलमा हुर्किनु भएको पनि होला। अनि उहाँको बोली चाहिँ अलिक रुखो रुखो पनि देख्दै थिएँ मैले त्यहाँ विश्वासीलाई अलिकति परजा, अनि त्यसपछि क्यामेराम्यानलाई पनि अलिकति चर्कसले अलिक छुच्चो टाइपले उहाँले बोलेको होला, त्यो एउटा उहाँको त्यो नेचर होला। तर त्यो भन्दैमा हामीले सबै उहाँले खराब गरेको भन्न त मिल्दैन। उहाँले त्यो गरिहाल्नु भएको हो भने तापनि अब त्यो उहाँले जानु, त्यो न्याय उहाँले पाउने हो, तपाईँलाई मैले न्याय गर्नु हुँदैन। हामी एउटा अभिषिक्त जनको विरुद्धमा बोल्ने, नराम्रो समाचारहरू अनि छाप्ने गऱ्यौँ भने चाहिँ त्यो चाहिँ तपाईँले सोच्नुहुन्छ कि तपाईँ बजिन्दरको विरुद्धमा बोल्दै हुनुहुन्छ, तर त्यसो होइन, तपाईँ ख्रिस्टको विरुद्धमा जाँदै हुनुहुन्छ। किन उहाँले प्रभुकै वचन प्रचार गरिराख्नु भएको छ नि त यो दिनहरूमा, होइन? उहाँकै काम र उहाँकै बोल्ने काम गरिराख्नु भएको छ। यदि साँच्चै उहाँले नै उहाँको जीवनबाट नै त्यो घटना घटेको हो, कुनै विश्वासीलाई उहाँले अब हातै लाउनु भएको हो भने पनि त्यो चाहिँ अब परमेश्वरले नै उहाँलाई न्याय दिनुहुन्छ। उहाँ आफूलाई उहाँले अब आफ्नो व्यवहार बोली वचनलाई पनि सुधार्नुपर्ने पनि हुनसक्छ, होइन? र दाउदलाई हेर्नु न, दाउद कति साह्रो उहाँमा अभिषेक थियो त, अनि उहाँमा धेरै शक्ति थियो नि, होइन? तर पनि उहाँको एउटै नेचर के भयो, उहाँ केमा फस्नुभयो? व्यभिचारमा फस्नुभयो। व्यभिचारले गर्दाखेरि उहाँ पापमा पर्नुभयो। नतानले गएर उहाँको पाप देखाइदिनु भयो, तर उहाँले स्वीकार गर्नुभयो, झन् उहाँ शक्तिशाली हुनुभयो त। अनि यस हेतुले ठिक छ, उहाँमा उहाँको पाटो एउटा कमजोरी होला, तर तपाईँ र म चाहिँ एउटा परमेश्वरको सन्तान भएको कारणले गर्दा हामीले उहाँमा भएको त्यो खराब कुरालाई पक्रेर चाहिँ उहाँलाई विरोध गर्ने होइन, तर हामीले चाहिँ प्रार्थना गरिदिनुपर्छ उहाँको लागि, त्यो चाहिँ छुटकारा मागेर है। तर पनि हामी चाहिँ प्रभुको शान्ति र सन्तमा रहने सन्तान भएको कारणले गर्दा हामीले चाहिँ हरेकको निम्ति नै सही र सकारात्मक सोचौँ है। म यो तपाईँलाई प्रेरणा दिन्छु, त्यो जताभावी हावामा नलाग्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, तपाईँहरू परमेश्वरको वचनमा समय बिताउनुहोस्, सेवामा समय बिताउनुहोस् न। अनि मण्डली पनि त्यही छ, त्यही अहिले त्यही कुराहरू चलेको छ। पास्टरले कहाँ गल्ती गर्ला कि, अगुवाले कहाँ गल्ती गर्ला कि, गल्ती कतिखेर पक्राउँ अनि उसलाई चाहिँ त्यहाँ अलिक निचे झारौँ, उसलाई तल झारौँ भन्ने यो प्रवृत्ति चाहिँ त्यो चाहिँ शैतानको आत्माले गर्छ। तर परमेश्वरको आत्माले, पवित्र आत्माको भरपूरले चलाएका विश्वासीले चाहिँ आफ्नो अगुवाको या आफ्नो परिवारको या आफ्नो पति पत्नीको अथवा आफूभन्दा ठुलो अग्रजको गल्ती देख्यो भने पनि के गर्छन् उनीहरूले? प्रार्थना गर्छन्, शान्तिमा गएर छुटकारामा गएर प्रार्थना गरिदिन्छन् नि, होइन र? तर हामीले त त्यसरी पो छुटकारामा गएर प्रार्थना गर्ने हो त, झन् हाम्रो गवाही बिग्रिन्छ। हेर्नुहोस् है प्रियहरू, अनि यसै कारणले गर्दा म यहाँलाई उत्साह दिन्छु र जुन टिम उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि तपाईँहरू यसरी बजिन्दरको नाममा चाहिँ अनि भेटी उठाउने अनि यी कुराहरू गर्दै हुनुहुन्छ भने त्यो कुराहरू छोड्नुहोस्, एक दिन तपाईँलाई परमेश्वरले न्याय गर्नुहुनेछ है। तर हामी एउटा प्रभुको ब्लडमा चल्ने हो। हामी यदि प्रभुको ब्लडमा चलेको छौँ भने कसैको नाम लिन आवश्यकता छैन। कुनै शक्तिशाली एकदम ठुलो क्रुसेड गर्ने व्यक्तिको नाम लिन जरुरत छैन। तपाईँले येशूको नाम लिनुहोस्, येशूको नाम लिएर आउनुहोस् न, तपाईँको विश्वासिता आउनु, मान्छेहरू आउँछन् त। तर म फल्ना मिनिस्ट्रीबाट है, म ठुलो पास्टरकोबाट हुँ, म आउनुहोस्, हामीसँग चाहिँ सङ्गति राम्रो छ। अरे अरूको सङ्गति चाहिँ राम्रो हुँदैन र? प्रभुले त भन्नुभएको छ नि त, सानो बगालहरू हो, जहाँ तिमीले मेरो नाउँमा दुईजना तिनजना भेला हुन्छ त्यहाँ पनि हुन्छु। चाहे सानो झुन्ड होस् चाहे ठुलो मण्डली, जहाँ पनि प्रभुको उपस्थिति हुन्छ। तर अहिलेका विश्वासीहरू नामधारी क्रिस्चियन यस्ता छन् कि ठुला ठुला नाम चलेका, नाम कहलेका व्यक्तिको नाम लिने अनि मण्डली मण्डलीमा गएर विश्वासलाई टुक्रा टुक्रा पार्ने, भड्काउने काम पनि गरिरहेको छ। यी तत्त्वहरूले चाहिँ यी मानिसहरूले त्यो गरेको हुन सक्छ। तर हामी चाहिँ एउटा प्रभुको छोराछोरी, मत्ती 24 भन्दछ कि परमेश्वर चाहिँ यता हुनुहुन्छ, प्रभु चाहिँ उता हुनुहुन्छ भनेर नहिँड भन्नुभएको छ येशू ख्रीष्टले। किनभने अब अन्त्यको दिन आएको छ। अन्त्यको दिन चिन्ह यस्ता छन् कि झुटो शिक्षाहरू पनि सुरु हुनेछ, तिमीहरूको जीवनमा चमत्कारिक कामहरू पनि गर्नेछ भनेको छ। तर त्यो कुरामा तिमीहरू ध्यान नदेऊ कि परमेश्वर चाहिँ यो चाहिँ हुनुहुन्छ जुन ख्रीष्ट उहाँ दोस्रो आगमनमा आउनुहुन्छ, त्यो विश्वासमा तिमीहरू रहिरह भनेको छ। अब यस्तो यो चाहिँ यस्तो बहकमा हामी विश्वासी लाग्नु भनेको चाहिँ हाम्रो विश्वास चाहिँ कमजोर हुनु हो, हाम्रो विश्वासको जरा चाहिँ कमजोर भएर बस्नु हो। यो कुराले चाहिँ तपाईँ मलाई आशिष हुँदैन है मेरा प्रियहरू। म तपाईँलाई उत्साह दिन्छु अनि यो समयमा हामी सबैले सबैको लागि प्रार्थना गरौँ कि अब बजिंदर पास्टरको निम्ति पनि तपाईँले प्रार्थना गर्नुहोस् कि उहाँलाई पनि आफ्नै देशमा पनि सेवा गर्न गाह्रो छ। त्यहाँका धेरै मिडियाहरू उहाँको पछि लागिरहेको छ, उहाँको कमजोरी पक्र्नलाई लागिरहेको छ। अरू धेरै धर्म, विभिन्न धर्म सम्प्रदायहरू पनि किनभने उहाँको पछि लागिरहेको छ, उहाँलाई उहाँको विरुद्धमा उठ्नलाई है। तर त्यसो होइन कि आज उहाँको जीवनबाट ठुलो ठुलो कामहरू भएको छ। सिमसोन पनि त शक्तिशाली थिए, बलियो थिए, उनले परमेश्वरको शक्तिको कामहरू गरे, उनले लाखौँ चाहिँ परमेश्वरका विरुद्धलाई मारेर बलवान भएका थिए नि। तर एकचोटि त्यही एउटा व्यभिचारको कारणले गर्दा ऊ चुकेको छ र अन्तिममा उसले पश्चाताप गर्दाखेरि फेरि पनि प्रभुको शक्ति पाएको छ र शत्रुलाई परास्त गरेर प्रभुको निम्ति बलिदान भएको घटना छ त। यसै कारणले गर्दा मेरा प्रियहरू, कुनै सेवक, कुनै अभिषिक्त जनले गल्ती गरिहाल्नुभयो भने पनि तपाईँ मैले चाहिँ प्रार्थना गरिदिनुपर्छ है, मान्छे हो।
यदि नेपालमा पनि त्यो कुराहरू पास्टरको जीवनमा, नेपालमा पनि धेरैवटा पास्टरहरू अगुवाहरूको जीवनमा त्यो कुराहरू छ। अब हामीले प्रश्न नदेखे पनि भित्री रूपमा ती कति कुराहरू भइरहेको छ। एउटा अभिषेक जनहरूले, एउटा प्रभुको सेवकहरूले आफ्नो जनहरूलाई, आफ्नो नजिकको विश्वासीहरूलाई त्यसरी हान्नु, पिट्नु, कुट्नु, थर्काउनु जस्तो कुराहरू गतिविधि गर्न मिल्छ कि मिल्दैन?
यो त पटक्कै मिल्दैन नि। कि बाइबलले भनेको छ एउटा सेवक चाहिँ नम्र, सहने र क्षमा दिने। र आज नेपालमा पनि यस्तै छ, मैले सुनेको छु धेरै पास्टर्सहरूले होइन चाहिँ अब विश्वासहरूलाई चुटेको पिटेको कुराहरू पनि मैले सुनेको छु, देखेको पनि छु त्यो कुराहरू होइन। हप्काउने, गएर डर देखाउने, परिवारलाई गएर टर्चर दिने, अनि त्यसपछि सराप्ने, तेरो मण्डली तेरो परिवारमा अब सराप आउँछ भनेर डर देखाउने। हेर्नुहोस् है, अब अहिले त अब हामीले हाम्रा नेपालमा मात्रै होइन, अब हामीले हर जग्गामा दुई किसिमको पास्टरहरू भेटाएका छौँ। हामीले दुई किसिमका सेवक, एउटा खराब, एउटा चाहिँ सही। सहीले त हेर्नुहोस् आफ्नो सबै कुरो छोडेर सेवकाईमा लागेको हुन्छ, उहाँले न बदला न केही पनि लिनुहुन्न, उहाँ आफ्नो सेवा गर्नुहुन्छ, आफ्नो सेवामा बढ्नुहुन्छ। अर्को सेवक चाहिँ घमण्ड हुन्छ, ऊमा चाहिँ जुन पास्टरमा चाहिँ घमण्ड हुन्छ उसले चाहिँ विश्वासीलाई निमट्ने, सबै निचोरेर लिने खालकोले चाहिँ तपाईँको जे पनि गर्न सक्छ है। किनकि यी चाहिँ दुष्टबाट आएका हुन्, त्यो चाहिँ तपाईँ मैले चिन्नु र बुझ्नुपर्छ।
र अब यो बानी छ भने हामी सबैले यो कुराहरू स्वीकार पनि गर्नुपर्छ, किनभने हामी पास्टर भन्दैमा त पूर्ण रूपमा त धर्ममा त हुँदैनौँ होइन, धर्ममा त छैनौँ, पवित्र छैनौँ कि सेवक हौँ हामी। अनि तर एउटा कति कुरा चाहिँ हामी पास्टर्सहरूले पनि हाम्रो आनी बानीहरू हामीले साँच्चै नै छोड्नुपर्ने नै हुन्छ। ढाँट्ने, छल्ने, दुःख दिने पनि छ, धेरै राजनीतिमा लाग्ने पास्टरहरू पनि छन्, त्यो सुधार्नुपर्छ। आज यही कुराले गर्दा नै हामी क्रिस्चियनहरूको चाहिँ गवाही बिग्रेको छ र अरूले पनि आज यसमै पोइन्ट पक्रेको कारणले गर्दाखेरि नै आज तिमी क्रिस्चियन यस्ता भए पनि यस्ता गर्छौ भन्ने कुराहरू चाहिँ आज हामी पास्टरहरूले नै यो गवाही बिगारेर पनि यो कुराहरू आएको छ। अब धेरै कुराहरू छ होइन, व्यवहार कुराहरू धेरै छ, त त्यसलाई नजाउँ। तर यो समयमा चाहिँ हामी एउटा सेवक भएपछि हामीले चाहिँ यसरी कसैलाई चुट्ने, थर्काउने यो अधिकार चाहिँ हामीलाई पवित्र बाइबलले दिएको छैन। यो चाहिँ हामी सुध्रिनुपर्छ यो कुराहरूमा चाहिँ है।
यो नसुध्रिएको खण्डमा चाहिँ पास्टरले अभिषेक जन्दै त्यसरी आफ्नो विश्वासीहरूलाई थर्काउँदा, पिट्दा अथवा मण्डली नै भत्ताभुङ्ग गर्दाखेरि पाउने पास्टरहरूले पाउने सजायहरू के हो?
त्यो त अब तपाईँले हेर्नुहोस् त सेवाबाट पुरै अब वञ्चित हुनै पर्यो होइन, सेवा भार लिनु भएन। किनभने बाइबलले भनेको छ आफ्नो घर मिलाउन नसक्ने, आफ्नो परिवार मिलाउन नसक्ने र अनि मण्डली समाजमा पनि योग्यको एउटा हुनु पर्यो। त्यो व्यक्ति विश्वासिलो मण्डलीलाई सहायता गर्ने, मण्डलीलाई ठिकसँग अगाडि बढाउने मात्रै चाहिँ असल प्रभुको सेवक हुनु सक्छ भनेको छ नि त वचनले होइन। अब तर त्यसरी अब मण्डलीमा पनि आएर संसारकै व्यक्तिले जस्तो तर्काउने, चुट्ने, पिट्ने, आफ्नो हुक्म चलाउने भने चाहिँ बरु साधारण विश्वासी भएर बसेको राम्रो। त्यो त फेरि त्यो त धेरै परमेश्वरले फेरि त्यस्तो व्यक्तिलाई त धेरै अझ दण्ड त छ। तर त्यसरी हामीले चाहिँ झगडा गरेर गरेको सेवकाई चाहिँ त्यो चाहिँ डाकुको सेवकाई हो, त्यो चाहिँ सेवा गर्न मिल्दैन। किनभने यो ग्रुपमा हामी पूर्ण रूपमा नै यो झगडाहरूबाट, यो स्वार्थपनबाट, यो घमण्डपनबाट त हामी पूर्ण रूपमा स्वतन्त्र भएर एकदम प्रभु येशू कस्तो हुनुहुन्थ्यो, उहाँलाई क्रुसमा टाङ्दा के उहाँले बदला लिनुभयो त? लिन सक्नुहुन्थ्यो नि होइन र? अरे उहाँ त परमेश्वर पो हुनुहुन्थ्यो त। उहाँलाई भालाले हानेको छ, उहाँलाई कोर्राले हानेको छ, शिरमा काँडाको मुकुट लगाइएको छ, उहाँलाई घाममा त्यो टलमपुर घाममा खपरेको डाँडामा क्रुस बोकाएर हिँडेको छ। त्यही हातले उहाँले सबैलाई खुवाउनु भएको थियो। त्यही मानिसले उहाँलाई थुके, इन्कार गरे, चुटे त उहाँले त्यति बेला एकैचोटि एउटा शब्द निकाल्दाखेरि उहाँले त्यो ठाउँलाई चाहिँ उहाँले ध्वस्त सक्नुहुन्थ्यो नि। अपराधी त्यहाँ के अरे उहाँका शत्रुहरूलाई उहाँले नष्ट गर्न सक्नुहुन्थ्यो। सहनु भयो नि, सहेर त उहाँले विजय प्राप्ति गर्नुभयो, सहेर त उहाँले मृत्युबाट बौरी उठ्नुभयो नि त, साबित गर्नुभयो आफूलाई। भनेपछि त सहनशीलतामा, क्षमा दिनुमा, प्रेममा, दयामा त विजय पो रहेछ त भन्ने कुरा त हामीले त्यहाँ थाहा पाउनुपर्छ नि। तर एउटा सेवक भएर अब हामी त्यो रणाको मचाउँछौँ, झै झगडा गर्छौँ, सहन सक्दैनौँ, आफ्नो मात्रै स्वार्थी पूर्ति गर्छौँ भने त त्यो त परमेश्वरको सेवक होइन, त्यो परमेश्वरको दास होइन, त्यो त शैतानको दास हो। यो चाहिँ गडबडी भन्छ, यो गडबडी आत्माले चलाएको हुन्छ, त्यो पवित्र आत्माले चलाएको होइन, त्यो चाहिँ अभिषेकले चलाएको होइन, त्यो चाहिँ आफ्नो घमण्डले, आफ्नो स्वार्थले चलाएको हुन्छ। यसमा चाहिँ हामीले विश्वास गर्नु भनेको तपाईँ र म भ्रममा पर्नु र आफैलाई पनि त्यो दण्ड ल्याउनु हो। र यो झगडालु गरेर सेवकाई गर्ने चाहिँ पटक्कै मिल्दैन। तर हामी चाहिँ एउटा विश्वासीले चाहिँ आफ्नो विश्वासीलाई कसरी हुन्छ दुःखमा पर्दा हेर्न पर्छ। परमेश्वरको वचनले भनेको छ कि मर्दामा मलामी जानु र होइन त्यो जस्तो ठुलो कुरो र दुःखमा परेकोलाई हेर्नु नै यो चाहिँ हाम्रो सेवकाई हो। अनि यस कारणले गर्दा म यहाँलाई यो समय यही भन्न चाहन्छु, अब हामी यस्तै कुराहरूबाट अगाडि बढ्न पर्ने हुन्छ। कसैलाई हामीले गलत, कसैलाई हामीले नेगेटिभ भन्नुभन्दा अगाडि चाहिँ हामीले त्यसको तथ्य सत्यहरू नबुझिकन हामीले आरोप पनि लाउनु हुँदैन र हरेकले आफूलाई सुधारौँ। म यही भन्न चाहन्छु, यो समय कुनै पनि विश्वासी कसैको नाम लिएर कसैको चाहिँ लिएर त्यसरी सेवकाई नगर्नुहोस्। तपाईँलाई दण्ड छ है, चाहिँ फल्ना फल्नाले भन्दै फल्ना फल्नाको द्वारा भन्दै त्यसरी तपाईँले मण्डली मण्डलीमा गएर विश्वासीलाई भ्रम फैलाउने काम गर्दै हुनुहुन्छ भने चाहिँ हेर्नुहोस्, परमेश्वर तपाईँको निम्ति दण्ड दिन तयारी हुनुहुन्छ। तपाईँलाई जे जे दर्शन छ, बोध छ, त्यो अनुसार सेवकाई गर्नुहोस् न। तपाईँसँग भिजन छ भने परमेश्वरले जहाँ पनि तपाईँको जीवनबाट प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। कसैको विरुद्धमा जानु, बोल्नु, क्रिस्चियनकै बदनाम गर्नु भनेको चाहिँ येशू ख्रिस्टकै बदनाम गर्नु हो। फारसी र सदुकीले जस्तै चाहिँ कमजोरी चाहिँ कोट्याउनु हो। यो त्यो तरिकाले चाहिँ हामी सेवामा बढ्न पनि सक्दैनौँ र अर्को सेवाको लागि नै बाधक बन्नेछौँ र प्रभुको दोस्रो आगमनमा फेरि दण्ड त हामीलाई छ। यस कारणले गर्दा म यहाँहरूलाई उत्साह दिन्छु कि यहाँहरू प्रभुलाई पछ्याउनुहोस्, पवित्र बाइबलको वचनलाई पछ्याउनुहोस्।
प्रार्थनामा अगाडि बढ्नुहोस्, परमेश्वरको सुसमाचार सुनाउनुहोस्। परमेश्वर सत्य हुनुहुन्छ, ख्रिस्ट सत्य हुनुहुन्छ, उहाँको पछि लाग्नुहोस्, यी कुराहरूमा नलाग्नुहोस् भन्न चाहन्छु। र यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ यो समय, यसरी मसँग जोडिनु भएको लागि र यहाँलाई पनि, पास्टरलाई पनि धन्यवाद। र म बिदा हुन चाहन्छु यति भन्दै, जय मसीह।